हेलो, गुड मर्निङ साथीहरू, म चाहिँ दाजु गुड मर्निङ। अनि साथीहरू, म चाहिँ यहाँ यतिखेर चाहिँ आफ्नो दोकान आइपुगेँ। अनि यहाँ दाइले चाहिँ समस्या लिएर आउनुभएको रहेछ। यहाँ गाडी चाहिँ हिजोदेखि चलेन भनेर भन्नुहुँदैछ। हिजो फोन आइरहेको थियो, अनि म पनि चिया चाहिँ नपी यहाँ सिधै आएँ, फोन गरिहाल्नु होइन। हुन्छ साथीहरू, म काममा जोडिसकेको छु। अब फेरि तपाईँहरूसँग जोडि नै रहनेछु। साथीहरू, यो जुन गाडी थियो सुरुवातको गाडी, त्यो गाडीको चाहिँ यो समस्या रहेछ। मैले चाहिँ यो मोटर खोलेँ अनि यो सेन्सर यही हो, यसमा चाहिँ सेन्सर लागेको हुन्छ होइन, यसले नै सबै काम गरेको हुन्छ। यसलाई चाहिँ जब सेन्स अब हामी एक्सेलरेट गर्छौँ होइन, अनि जब थाहा पाउँछ यसले नै अगाडि पछाडि गर्ने काम चाहिँ यसैले नै गराउँछ साथीहरू। अनि यो चाहिँ फल्ट देखियो, अनि मैले चाहिँ यसलाई चाहिँ चेन्ज गर्दैछु साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ। अब म यो फेर्दैछु साथीहरू, यो सेन्सर हो। हुन्छ साथीहरू, म चाहिँ जुन पहिलाको कामहरू चाहिँ सिधाएर चाहिँ फेरि यो अर्को काममा चाहिँ म लागेको छु। अनि यहाँ हाम्रो भाइले चाहिँ अधिकारी भाइ है, अधिकारी भाइ हिजो यो चाहिँ इटरीमा ग्यारेजमा अब त्यहाँ गाडी बिग्रेपछि त अब त्यतै लानु पऱ्यो होइन। अनि उहाँ बनाएको रहेछ यो मोटर चाहिँ होइन। अनि दाइ अब यो प्रोपर मलाई ठिक लागेन, हेर्नुपर्छ भन्ने एउटा कुरा गरेर चाहिँ मैले यो मोटर खोल्दैछु साथीहरू। अब यसको साथीहरू, अब यसको मुटु चाहिँ अब यसलाई चलाउने इन्जिन चाहिँ यही हो होइन, चलाउने चाहिँ। अब तपाईँहरूलाई यो गियर बक्सको बारेमा मैले भनिसकेको छु। यो चाहिँ क्राउन भन्छ, क्राउन जस्तो एउटा सिरिपेज जस्तो छ र यसलाई चाहिँ क्राउन भनेको हो। तर यसमा चाहिँ गियर बक्स भन्दा पनि अब फरक पर्दैन, गियरहरू हुन्छ होइन। अब गियर भनेको चाहिँ तपाईँलाई साइन्समा थाहा छ नि, लिभरको कुरा, इजी बनाउने कुरा, यसलाई चाहिँ इजी बनाउँछ नि त होइन। अब यसलाई म साथीहरू खोल्दैछु। अब यसको भित्री भागहरू हेरौँ है त। साथीहरू, यसको जुन मोटरको स्यापहरू अहिले म फेर्दैछु। यो स्याप चाहिँ यसको मैले फेरिसकेँ। यो चाहिँ मैले यसलाई फेरिसकेँ। तपाईँहरूको यो चाहिँ के हुन्छ भन्दाखेरि नि, तपाईँको यहाँ घोटिसकेको छ, यहाँ अलिकति यो चाहिँ मैले नयाँ फेरेको होइन, यो नयाँ फेरेको, यो भाग र यो भाग हेर्नुहोस् त, यो भाग र यो भाग, अनि यो भाग र यो चाहिँ अब खाइसकेपछि मोटर चाहिँ यसो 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 हुन्छ, प्रोपर कुद्दैन, अनि ड्याङ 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 हुन्छ। अनि म्याग्नेट तपाईँको यसको प्रोपरली खाइसकेको छैन, नत्र म्याग्नेट एकतिर यहाँ हल्का खाँदैछ, यहाँ हल्का खाँदैछ। अब यो म्याग्नेट चाहिँ कहाँ ठोकिन्छ भन्दाखेरि यसको कोरमा यस्तोतिर ठोकिन्छ, यसोतिर ठोकिन्छ होइन, यो डिस्टर्ब आइराखेको हुन्छ साथीहरू। अनि यसलाई मैले स्याप फेरिदिएँ, अब यो स्याप फेरिदिँदैछु। अब चाहिँ यसलाई म फिटिङहरू गर्छु। अलराइट साथीहरू, र साथीहरू यसको मैले एउटा स्लिप लगाउनु छ बाँकी। यो चाहिँ तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ, यो अब यो खाली हुँदै गयो। यो भन्नाले यो र यो छुनु आँटेको छ, यो र यो छुनु आँटेको छ। यो मोटरको कन्डिसनमा चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ हुनु हुँदैन, मोटरको सम्बन्धमा चाहिँ यो कुराहरू हुनु हुँदैन। यो जस्तै कि यो तार चाहिँ तपाईँहरूको यो तार हो, यो तार, यो तिनवटा तार टच हुनु हुँदैन साथीहरू। अनि त्यो कारणले मैले चाहिँ यसलाई यसको सेपरेटको लागि चाहिँ यो स्लिप लगाइदिन्छु म। अब यो अलिकति जाडो महिना छ, खोल्न चाहिँ गाह्रो हुन्छ। यो फुटाउनुपर्छ। यो सबै यो कालोको यो इन्सुलेटिङ गरेको हुन्छ, यसले यो होस लगाइदिएको हुन्छ। अनि यसलाई चाहिँ मैले चाहिँ अब फुटाएर चाहिँ यसलाई चाहिँ यो यसको साटोमा चाहिँ मैले यो लगाइदिँदैछु साथीहरू। साथीहरू, यो दिउँसोको समय भइसकेको छ। यसलाई करिब हामीले 4 घन्टा जति लगायौँ है, अनि बिहानदेखि नै गरेको। अनि यो चाहिँ मैले सबै सेट गरिसकेको छु साथीहरू। यो सेट गरिदिएँ मैले। यो अब एकदम पहिलाको कन्डिसनभन्दा चाहिँ यो चाहिँ एकदम त्यो स्यापहरू त फेरेपछि अलिकति केही समस्याहरू चाहिँ हराइहाल्छ नै होइन। यो चाहिँ सबै पूर्ण रूपमा चाहिँ सकेको छु साथीहरू। अनि यो अब गाँस र गुसी छ, यो गाँठा र गुटी अब यो भाइले कहाँ देखाउँथे होइन। यो सबै अब के गर्ने, अब यो सिस्टममा सिस्टमेटिक तरिकाको छैन होइन। यो पनि अब गरिदिएको छु। यो टेप यत्रो नलगाउन भाइ, पछि फुकाल्नु पऱ्यो भने फेरि नलगाउन त त्यसले गाडी कुद्ने होइन नि।
होइन, यहाँ यो खुल्ला छ क्या तार। तार खुल्ला छ।
हुन्छ साथीहरू, अब म दिउँसोको समयको अब करिब 1:30 भइसकेको छ। म चाहिँ अब खाना खान लाग्दैछु। अनि खानामा चाहिँ आज के छ साथीहरूलाई पनि म देखाउनु मन लाग्यो। अब कथालाई मागेपछि के गर्नु, हेरौँ साथीहरू। अब खाना आज अलिकति खाजा पनि टन्न खाइएको थियो। यस्तै हो साथीहरू। मलाई अलिकति हाँसो हाँसो आउला जस्तो छ है। यो चाहिँ के को रहेछ, यो के को रहेछ, यो चिनेन साथीहरू, मैले चिनेन के को बुढीले लिएर पकायो, खसी हो कि के हो। राँगा चाहिँ मलाई अलिक पच्दैन फेरि। हुन्छ साथीहरू, यसलाई म अब जड्का तोड हान्छु है त। हाने।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
हुन्छ, यो खानाको समय बाद पश्चात म फेरि चिया पिउन जाँदैछु साथीहरू। अबको समयहरू चाहिँ साथीहरू, म आजको जति पनि भ्लगिङहरू चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हुन्छ, भोलिको दिनमा चाहिँ म फेरि तपाईँहरूसँग जोडिने बाचा गर्दै आजको दिनलाई अलराइट।